यो टाइममा 160 करोड रुपियाँ नेपाली पैसा स्टेडियमको लागि दिएको, 160 करोड। र त्यो अहिलेसम्म के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयमा फाइल अड्केको छ क्या, त्यो अर्थ मन्त्रालयबाट एमबिसीमा फाइल पुगेन।
ओके,
जबकि उसको सबै डिपिआर टिपिआर जे जे भन्छ नि, नक्सा तक्सा जग्गा तग्गा खाली गराएर त्यो स्टेडियममा इभन गेम पनि भइरहेछ।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
यो तिमीले भनिहाल्यौ, यो कुरा मैले निकालिहालेँ होइन। मधेसी धारका धेरै मन्त्रीहरू हुनुभएको छ कि कोही खानेपानी, कोही नाम नलिनु परेन, बुझ न, कोही खानेपानी, कोही बालबालिका महिला होइन, झुकेर कोही के भन्छ स्पोर्ट्समा युवामा होइन, 60 वर्षको व्यक्ति पनि युवामा कहिलेकाहीँ कोही आइहालेको छ भने पनि भन्न खोजेँ मैले होइन। लास्ट लास्ट हो कि तिमीले मन्त्रालयको लिस्ट हेरेको छौ नि, अन्तिम दिनका 3-4वटा चाहिँ भनौँ न, अन्तिमका 3-4वटा होइन, नाम पनि थाहा हुन्न के ब्रो, बुझ्यो मलाई? मन्त्रीको
नाम थाहा हुन्थेन र के हुन्थ्यो भन्दाखेरि हुन्थ्यो सानो मन्त्रालय दियो भने खुस हुन्थ्यो के,
मन्त्रीले के बोलेको छ भने थाहा हुन्न थियो।
हुन्थेन। हो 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 हो,
मैले तिमीलाई साँच्ची भने यो कुरा होइन, अनेस्ट होइन, मैले फेरि उनीहरूलाई त्यसरी त्यो उ गर्न खोजेँ होइन, तिमीले बुझ्यौ भने मैले उनीहरूलाई त्यसरी गर्न खोजेँ होइन, तर त्यो थाहा नै हुन्न थियो कि होइन।
मलाई थाहा छ त्यो कुरा,
टप 10वटा मन्त्रालय थाहा हुन्छ, त्यसपछि मेजोरिटी मन्त्रालय थाहा नै हुन्न होइन।
थाहा हुन्थेन।
एक हिसाबले भन्नुपर्दा वन मन्त्री वीरेन्द्र दाई आउनुभएको थियो के अरे, if I'm not mistaken एकचोटि होइन, वीरेन्द्र महतो हुनुभएको थियो के अरे वन मन्त्री होइन, उहाँ कार्यक्रममा पनि आउनुभएको छ वन मन्त्री हुँदाखेरि होइन, राम्रो कुराकानी भएको थियो हाम्रो, उहाँले केही चेन्जेस ल्याउँछु भन्ने पनि सेयर गर्नुभएको थियो। आज बब्लु ल अब म
अनि वन मन्त्री बेलामा उहाँले प्रेस कन्फरेन्समा पनि भन्नुभयो नि कि मेरो कुरा सचिवले टेर्दैन, त्यो पनि भनिदिनु पऱ्यो तपाईँले के।
अब छोराको के अरे त्यहाँ काम गर्नलाई घुस खुवाउनु पर्थ्यो भने त उहाँले गएर संसदमा भन्नुभएको छ नि होइन, भन्ने नै हो भने त होइन।
हो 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 हो
होइन लालसालाई किन लगाइदिनु मान्छेलाई, अब भइसक्यो गइसक्यो होइन।
हजुर हजुर
अहिलेको करेन्टको कुरा गरौँ न होइन, बब्लु 7 लाख रुपियाँ दिन बाँकी थियो, 5 लाख फाइटरलाई, 2 लाख कोचलाई। बब्लुले त्यो दिएको म thank you भन्छु बब्लुलाई, एक्जाम्पल थाहा छ मलाई।
हामी पनि thank you भन्छौँ, खतरनाक काम हो कि त्यो।
1970s 80sतिर एकजनाले जित्नु भएको रहेछ नेपालको लागि, उहाँले पनि पाए होइन।
उहाँले पनि दिनुभयो।
अब तिमीले भर्खर के को लागि माग्यो अरे, जनकपुरमा के छ अरे,
100 करोड मोदीले त्यति बेला आउनु भएको थियो नि, त्यति बेला दिनुभएको थियो स्टेडियमको लागि।
मोदीलाई त्यो साँचो दिँदाखेरि जनकपुरको
आइसी 100 करोड आइसी, 160 करोड रुपियाँ,
मोदी इन जनकपुर गएर त मोदीलाई जनकपुरको साँचै दियो हो नि होइन, त्यस्तै के भयो हो?
160 करोड रुपियाँ स्टेडियम, जानकी स्टेडियमको लागि दिनुभएको थियो उहाँले। त्यो अहिलेसम्म यो अर्थ मन्त्रालयबाट एमबिसीमा फाइल पुगाएको छैन कि त्यसको लागि।
PM Modi arrives in Janakpur, यो कहिलेको डेट हेरेर त एकपल्ट कहिलेको डेट थियो, केपी शर्मा ओली हुनुहुन्थ्यो क्यारे प्रधानमन्त्री त्यो टाइममा, मे 11, 2018 को रहेछ यो होइन, यो 7 वर्ष अगाडिको कुरा रहेछ होइन, प्रधानमन्त्री मोदी आउँदाखेरि होइन, यही टाइमको कुरा हो यो जनकपुरको ऊ भए।
दुईचोटि यहाँ पुग्नु भएको छ त। सायद
ओके, अनि के छ यसमा भन त फेरि एकचोटि।
यो टाइममा 160 करोड रुपियाँ नेपाली पैसा स्टेडियमको लागि दिएको, 160 करोड। र त्यो अहिलेसम्म के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयमा फाइल अड्केको छ क्या, त्यो अर्थ मन्त्रालयबाट एमबिसीमा फाइल पुगेन।
ओके,
जबकि उसको सबै डिपिआर टिपिआर जे जे भन्छ नि, नक्सा तक्सा जग्गा तग्गा खाली गराएर त्यो स्टेडियममा इभन गेम पनि भइरहेछ।
एकछिन। सो प्रधानमन्त्री Modi announces rupees 1000 crore package to develop Janakpur in Nepal, यसको कुरा गरे हो
100 करोड package develop Janakpur Nepal.
होइन? ए Sorry 100 crore, मैले थाउजन्ड भने मैले, सरी 100 करोड होइन, May 11, 2018, so यो 7 वर्ष अगाडिकै कुरा रहेछ होइन।
हजुर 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 हो,
So Prime Minister Narendra Modi on May 11th assured Nepal that it is the top of India's neighbourhood first policy as he announced rupees 100 crore package to develop Janakpur होइन, invoking mythological links between the two countries भनेर होइन, यो भनेको कुरा रहेछ त। त्यसको मतलब यो कहाँ अड्क्यो त यो त्यसपछि त यो, अनि त्यसपछि के रहेछ तिमीहरूको के छ त?
यो मन्त्रालयमा अड्क्यो। अहिले हामी बुझ्दाखेरि अर्थ मन्त्रालयमै छ फाइल, होइन?
अर्थ मन्त्रालयमै छ, हुनुहुन्छ त्यहाँ खनाल सर?
अब भइरहेछ, अहिले भइरहेछ।
ए हो,
अस्ति मुख्यमन्त्रीजी पनि आउनुभएको थियो मध्य प्रदेशको कृष्ण यादवजी, उहाँले पनि पहल गर्नुभएको छ। हामीले पनि उहाँलाई भनेको थियो कि यो चाहिँ जसरी पनि होस् एउटा बनोस् भने राम्रो हुन्छ। जानकी स्टेडियम बन्नु भनेको आइपिएल सिफ्ट हुनु त्यहाँ कि इन्डियन म्याच, बिहारमा पनि राम्रो स्टेडियम छैन के, अनि त्यो बोर्डरमा छ, त्यो स्टेडियम राम्रो बन्यो भने बिहारको पनि दर्शक आउन सक्छ त्यहाँ, त्यहाँ एनपिएल पनि गराउन सकिन्छ त्यहाँ, त्यो राम्रो ठाउँ हो कि त्यो।
डेप्युटी पिएम बन्नुभएको थियो एकपल्ट महतो सर त्यतिखेर होइन, यो कुन सालको हो मैले झटक्क बिर्सेँ होइन, तर एकपल्ट बन्नुभएको थियो if I'm not mistaken होइन। केही क्षणिक यादवजी पनि बन्नुभएको थियो, महतो सर पनि बन्नुभएको थियो के अरे केही समयको लागि होइन, मलाई याद छ।
उपेन्द्र यादवजी पनि भन्नुभएको थियो।
त्यतिखेर पनि धेरै प्रमिसेसहरू भएको थियो जस्तो लाग्छ मलाई धेरै ठाउँमा।
तराईको लागि मात्रै प्रमिस हुन्छ के, तराईको लागि मात्रै प्रमिस हुन्छ, कहिले पनि पुरा भएको छैन। तपाईँ कमला पुल अहिले हेर्नुहुन्छ, हाम्रो जुन यो जेनजीको सरकार बन्यो नि, हामी कुलमानजीलाई त्यहाँ लग्यो के, लगे 15-18 वर्षमा 18वटा मन्त्री चेन्ज भइसक्यो त्यो भौतिक पूर्वाधार मन्त्री, तर त्यो पुला बनेन के। 18 वर्ष कमलाको पुल हो यो, जुन
कहाँको पुल यो? कमलाको पुल, तिमीहरूको खोलाको त्यो तिम्रो गाउँको छेउको खोलाको हाम्रो,
हाम्रो जुन पुल हामी क्रस गर्छौँ त्यो पुल होइन के, त्योभन्दा अगाडि तपाईँको एप्रोक्स 10-12 किलोमिटर टाढा एउटा पुल बन्दै थियो। 18 वर्ष पहिला त्यो ठेक्का लाग्यो र 18 इयरमा त्यो पुल बनेन के।
तिमीले बच्चादेखि देखिरहेछौ त्यो पुल होइन त?
मैले त बच्चादेखि त अभियसली देखिरहेको हो नि त्यो कुरा, त्यो बनेन कि 18 अहिले त्यो पुल हामी अस्ति जब गएँ नि, त्यो पुल बन्यो के, उद्घाटन हुनुभन्दा पहिला भत्क्यो के।
त्यही त भन्दैछु त म।
तराईमा डेभलपमेन्ट हुनुको यो हो के।
खोज त यो पुल कुन पुल हो?
यही फोटोहरू हामी हेर्नुहोस् अहिले, तपाईँ अहिले पनि यो टाइममा के, यो जेनेरेसनमा हामी पुल क्रस गरिरहेको छौँ, सरी त्यो के भन्छ खोला क्रस गरिरहेको छौँ बोटमा, मन्त्रीजी पनि हुनुहुन्छ नाउमा।
यही पुल, यही नाउँमा तिमीहरूको पुल कहाँ छ त यतापट्टि?
अब यो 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 यतापट्टि पुल थियो कि, यो कमला खोला हो।
यो कमला खोला होइन? यो कमला खोला। अनि 18 वर्ष अगाडिदेखि पुल बनाउन थाल्यो, अनि पुल 18 वर्षपछि पुल शिलान्यास गर्नु, शिलान्यास भन्ने आएछ के अरे रिबन काट्नु अगाडि नै।
तपाईँ त्यो दुईटा त्यो तराईको दुईटा महत्त्वपूर्ण जिल्लाको बोर्डर हो के, धनुषा र सिराहा। त्यो बोर्डर हामीले जनकपुर आउनको लागि एप्रोक्स तपाईँलाई मतलब 50-60 किलोमिटर टाढा आउनुपर्छ। त्यहाँबाट हामी आधी घन्टामा जनकपुर पुग्छौँ कि सिराहाबाट यो पुल भनेपछि नाउ।
यो पुल बनेपछि
अब तपाईँ सोच्नुहोस्,
सिराबाट कि धनुषाबाट?
सिराहा धनुषा दुइटै
सिरा दुइटैबाट तिमीहरू यो पुल हुने बित्तिकै आधा घन्टामा।
पुल हुने बित्तिकै आधी घन्टामा
सो कति घन्टाको टाइम आधा घन्टामा झऱ्यो रे?
3-4 घन्टाको के
4 घन्टाको टाइम आधा घन्टामा झऱ्यो। 18 वर्ष अगाडि यो पुल प्रमिस गरेको थियो।
प्रमिस गरेको थियो। अनि 18 वर्ष त पहिला प्रमिस गरेको थियो र तपाईँ यो बुझ्नुहोस् कति दिनदेखि यो भोगिरहेको छ त्यहाँको जनताले के, त्यो धनुषाको जिल्लाले
को को थियो त तिमीहरूको मन्त्री? ल हिसाब गरौँ नि त ल, 18 वर्षदेखि तिमीहरूको उताको मन्त्री पनि र यताको मन्त्री पनि।
जब कि लास्ट टाइम एमालेबाट नाम नलिउँ, भौतिक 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 पूर्वाधार मन्त्री पनि हुनुहुन्थ्यो नि, तर त्यो पुल बनेन।
ल्याउ न, के फरक पर्दैन। को थियो भौतिक पूर्वाधार मन्त्री? को थियो भौतिक पूर्वाधार मन्त्री? हेर त एकपल्ट एक गुगल गरेर हेर त को थियो मन्त्री। होइन होइन, यो राम्रो इक्जाम्पल हो नि त, उनीहरूको लागि पनि राम्रो इक्जाम्पल हो, तिमीहरूको लागि पनि राम्रो इक्जाम्पल हो।
हो,
तिमी भोलि मन्त्री भएर तिमीले 20 वर्षसम्म गरेन भने त तिमी अर्को एउटा बच्चा के अरे पुरुषोत्तमले आएर पनि त तिमीलाई गाली दिन्छ त, दिँदैन त?
अभियसली दिनु पर्यो कि
होइन होइन, उसले तर 18 वर्ष कुर्दैन, तिम्रो घर आएर तिमीलाई छोड्दैन। अनि हेर त को को थियो मन्त्री, भौतिक पूर्वाधार मन्त्री नेपालको लिस्ट निकाल त 18 वर्षदेखिको हेरौँ त कतिजना दाइ दिदीहरू मन्त्री हुनुभएको रहेछ। यो चाहिँ अचम्मको कुरा भयो त्यो त। कति वर्ष कुर्यो अरे? 18 वर्ष कुर्यो तिम्रो गाउँ अनि यतापट्टि के अरे सिराहा र धनुषा जनकपुरसँग जोडिन।
18 वर्ष। एक्ज्याक्टली मेरो गाउँ छैन, मेरो जिल्ला हो, निर्वाचन क्षेत्र 2 पर्छ सायद, त्यो 3 पर्छ, 3 निर्वाचन क्षेत्र 3, मेरो 4 हो। त्यो तपाईँको सिराहाको हो कि। यो तपाईँ सोच्नुहोस् न कि ठुल्ठुलो कुरा, यो यस्तो पुल तराईमा कमसेकम भनेको 50-60वटा बन्नुपर्ने हो कि, जुन खोलाहरू, जुन सानो सानो खोलाहरू छ
अहिलेसम्म नि पुरुषोत्तम ट्विन बाँकी छ कि? म अचम्मित हुन्छु कि अहिलेसम्म पनि हाम्रो देशमा ट्विन बाँकी छ कि होइन? को थियो दार्चुलाको त्यो भाइ आउँदाखेरि होइन, हाम्रो त्यो गेम खेल्ने भाइ आउँदाखेरि उसले भनेको थियो होइन, धारचुला र दार्चुला थाहा छ नि तिमीलाई त, यता धार्चुला यता दार्चुला होइन, ट्विन अझ पनि बाँकी छ कि?
दार्चुला, त्यो यो कुरा अहिले भर्खर अस्ति यो कुरा उठेको रहेछ, त्यहाँ पनि एउटा बाटो बनाउनु पर्ने रहेछ, त्यो कति घन्टा घुमेर त्यहाँ जाँदो रहेछ भनेर।
हेर त भौतिक पूर्वाधार मन्त्रीहरूको लिस्ट निकाल्यो त, बेचारा उसलाई त्यहाँ अलि तनाव भयो लिस्ट निकाल्दाखेरि मान्छे को को छन् भनेर। ए हेर मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर त्यही खोल न, विकिपिडिया खोल त, अनि त्यहाँ लिस्ट निस्किहाल्छ नि मन्त्रीहरूको नाम। पह पह अलि मेरो आँखा कमजोर छ है त, अलि तल जाऊ त ल, यो 2015देखिको हेरौँ नि त ल।
ल 16 हेर्नु, रघुवीर महासेठ जनकपुर।
होइन एकछिन पह पह सुरुदेखि नै जाउँ न। विजय कुमार गच्छादार 2015, रमेश लेखक 2016, वीर बहादुर बलायार 2017, रघुवीर महासेठ 2018, बसन्त कुमार नेमुवाङ 2019, के अरे रेणु लेखाएको छ रामकुमारी झा, ए होइन रेणु कुमारी यादव माफ पाउँ 2021, रामकुमारी दिदी त अर्कोको, मोहम्मद इस्तियाक राई 2022, शेरबहादुर देउवा 2022 नै त्यो ऊ ट्रान्जिसन भयो बेलामा, नारायण काजी श्रेष्ठजी 2022, प्रकाश ज्वाला 23, पुष्पकमल दाहाल प्रचण्ड 24, रघुवीर महासेठ फेरि 24, पुष्पकमल दाहाल फेरि 24, देवेन्द्र दाहाल 2024मा होइन, सुशीला कार्की अब 25मा र कुलमान घिसिङ 2025मा अब बल्ल उहाँले पाउनुभयो, उहाँको अन्डर भयो।
हजुर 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 बलायर 17, रेणुकुमार यादव 21, इस्तियाक राई, शेरबहादुर देउबा, नाइनका श्रेष्ठजी, ज्वाला जी, प्रचण्ड, घिसिङजी बल्ल पाउनु,
त्यसपछि माथि जाउँदै 15 वर्ष, यो त जम्मा 10 वर्षको हिसाब भयो।
हजुर।
योभन्दा अगाडिको पनि हेर है को को थियो भनेर है, योभन्दा अगाडिको पनि को को थियो भनेर फर्मर मिनिस्टर्सको 2015 अगाडिको हेर्नु ल, सो that at least हामीलाई 8 वर्ष अगाडि चाहिँ को को मन्त्री रहेछ त, त्यो शिलान्यास गर्ने पनि त चाहियो नि, तिमीले बुझेन हो, शिलान्यास गरेर त इँटा हाल्ने मन्त्री चाहिएन।
सेना मैले तपाईँ हेर्नुहोस्, यो हेर्नुहोस् के यो छ, जबकि योभन्दा पछि आएर त्यो मध्य मार्गीय त्यो बाटो बनेछ नि, कति पुल बन्यो होला के। अब भन्छ नि मान्छेले कि हामीलाई हेप छ भनेर होइन, तर यसलाई बजेट दिँदैन। यो कुराले तपाईँ डिफ्रेन्ट गर्नु के
धेरै ठाउँमा धेरै थोक भएको छैन हेर होइन, अभियसली तिमीले त्यताको कुरा गर्छौ होइन, तर आजको दिनमा मैले यहाँ बसेर यो टेबलमा बसेर हेर्दाखेरि धेरै ठाउँमा धेरै थोक भएको छैन हेर, तराईमा मात्र होइन, पहाडमा पनि धेरै थोक भएको छैन होला, हिमालमा पनि धेरै थोक भएको छैन होला, काम धेरै बाँकी छ, त्यसमा डाउट छैन,
होइन। काम धेरै बाँकी छ, तर एउटा कुरा भनेको नेचर भनेको गभर्मेन्टको के, गभर्मेन्टको नेचर बुझ्नु न के। तपाईँ बजेट डिस्ट्रिब्युसनमा तराईलाई कुन ठाउँमा राखेछ के।
त्यो त देखिहाल्यो त, बुझ्यो होइन। अब अगाडि जाउँ है त, अघि नैको कुरामा टच ब्याक गरौँ होइन। हामी हावडा ब्रिजदेखि अब यहाँ के अरे कमला नदीको ब्रिजसम्म पुगिसक्यौँ।
त्यहाँभन्दा कमलाभन्दा अहिले 5 किलोमिटर टाढा बिहारमा पुल बन्दैछ, पुरानो पुल भत्काएर नयाँ पुल, 2 सालमा ड्याम बन्दैछ, 2 सालमा कम्प्लिट भइसक्यो के, खतम। मलाई लाग्छ ह्यान्डओभर गर्ने टाइम आइसक्यो पुल। त्यो यत्रो ठुलो ड्याम बनाएर छ, त्यो पुरै कमलाको पानी स्टोर गर्छ क्या त्यहाँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.